म ओम भित्रको ओम हुँ। म शून्य भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। म शून्य भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। मबाट जन्मिएको तिमी हौ। तिमी धरती हौ या सागर, तिमी जंगल हौ या जानवर, तिमी मुसाचर हौ या मनुष्य, तिमी तिमी होइन। तिमी जंगल हौ या जानवर, तिमी मुसाचर हौ या मनुष्य, तिमी तिमी होइनौ। म हौ। मेरो खर्बौं खर्ब कणको एक कण हौ। म त मै हुँ भन्ने एक भ्रम हो। म ओम भित्रको ओम हुँ, शून्य भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। स्वरूप हो। तिम्रो पादक मेरै एक स्वरूप हो। तिम्रो आराधना मेरै एक आवाज हो। तिमीले खाने अन्न होस् या तिमीले पिउने पानी मेरै अनेक रूप हो। तिम्रो दुःख तिम्रो हुँदै होइन, तिम्रो सुख तिम्रो हुँदै होइन। तिमी किन रुन्छौ, अट्टहास गर्छौ? तिम्रो रोदन नि मै हुँ, तिम्रो हाँसो नि मै हुँ, तिम्रो पुनर्जन्मको अवतार नि मै हुँ। तिमी जेलाई आत्मा भन्छौ त्यो पनि मै हुँ। म ओम भित्रको ओम हुँ, शून्यबाट भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। हेर, तिम्रो संहारक पनि मेरै अर्को रूप हो। हेर, तिम्रो संहारक पनि मेरै अर्को रूप हो। तिमी झरेर जान्छौ या थलिएर जान्छौ, तिमी बगेर जान्छौ या चढेर जान्छौ, तिमी दीर्घायुको कामना गर या अल्पायुमै चोला अन्त गर, त्यो तिमी होइनौ, म मरेको हुँ। तिमी होइन, म लास बनेको हुँ। उडेको तिम्रो आत्मा अरू होइन, केवल म हुँ। म ओम भित्रको ओम हुँ। म शून्य भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। धन्यवाद। स्वरूप हो। तिम्रो पादक मेरै एक स्वरूप हो। तिम्रो आराधना मेरै एक आवाज हो। तिमीले खाने अन्न होस् या तिमीले पिउने पानी मेरै अनेक रूप हो। तिम्रो दुःख तिम्रो हुँदै होइन, तिम्रो सुख तिम्रो हुँदै होइन। तिमी किन रुन्छौ, अट्टहास गर्छौ? तिम्रो रोदन नि मै हुँ, तिम्रो हाँसो नि मै हुँ, तिम्रो पुनर्जन्मको अवतार नि मै हुँ। तिमी जेलाई आत्मा भन्छौ त्यो पनि मै हुँ। म ओम भित्रको ओम हुँ, शून्यबाट भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। हेर, तिम्रो संहारक पनि मेरै अर्को रूप हो। हेर, तिम्रो संहारक पनि मेरै अर्को रूप हो। तिमी झरेर जान्छौ या थलिएर जान्छौ, तिमी बगेर जान्छौ या चढेर जान्छौ, तिमी दीर्घायुको कामना गर या अल्पायुमै चोला अन्त गर, त्यो तिमी होइनौ, म मरेको हुँ। तिमी होइन, म लास बनेको हुँ। उडेको तिम्रो आत्मा अरू होइन, केवल म हुँ। म ओम भित्रको ओम हुँ। म शून्य भित्रको शून्यबाट सृजित ब्रह्म हुँ। धन्यवाद। म भस्मासुर, कुम्भकर्ण, पुतना र पिशाचिनीको छायामा फसेको छु। यो देवभूमिमा म भस्मासुर, कुम्भकर्ण, पुतना र पिशाचिनीको छायामा फसेको छु। विशाल पिंजराबाट धुमिल आकाश निहाल्दै को रहेछन् सक्कली, को रहेछन् नक्कली गन्दै बसेको छु। यो देवभूमिमा म भस्मासुर, कुम्भकर्ण, पुतना र पिशाचिनीको छायामा फसेको छु। विशाल पिंजराबाट धुमिल आकाश निहाल्दै को रहेछन् नक्कली, को रहेछन् सक्कली गन्दै बसेको छु। ऊ मसँग सधैँ मुस्कुराउँथ्यो, ऊ मसँग सधैँ मुस्कुराउँथ्यो, लाग्थ्यो ऊ हिमालबाट भएको कञ्चन जल हो। ऊ मसँग सधैँ मुस्कुराउँथ्यो, लाग्थ्यो ऊ हिमालबाट भएको कञ्चन जल हो। ऊ छाती खोलेर हाँस्दथ्यो, लाग्थ्यो ऊ हाम्रो आत्मीयताको सुन्दर फल हो। आखिर त्यो सबै कृत्रिम चित्र रहेछ, ऊ मौका ढुकेर बसेको मित्र रहेछ। आखिर त्यो सबै कृत्रिम चित्र रहेछ, ऊ सबै मौका ढुकेर बसेको मित्र रहेछ। शङ्काले लङ्का जलाउँछ भन्थे, शङ्काले लङ्का जलाउँछ भन्थे, तैपनि बेला बखत शङ्का नलागेको होइन। म मस्त हाँस्दा ऊ मुस्किलले मुस्कुराउँथ्यो।
म मस्त हाँस्दा ऊ मुस्कुलले मुस्कुराउँथ्यो, म मुस्किलले मुस्कुराउँदा ऊ मस्तले हाँस्दथ्यो। अहिले बल्ल आकाश खुल्दै आएको छ, उल्का आफै झर्दैछ, तारा चम्किँदैछ। मलाई लाग्थ्यो मलाई अनिष्ट परेको बेला ऊ निष्ठाको ढाल बनेर आउनेछ। मलाई लाग्थ्यो मलाई अनिष्ट परेको बेला ऊ निष्ठाको ढाल बनेर आउनेछ। मलाई लाग्थ्यो मलाई सङ्कटाले गाँजेको बेला ऊ मङ्गला बनेर आउनेछ। को रहेछन् नक्कली, को रहेछन् सक्कली, अहिले छर्लङ्ग खुलेको छ। मित्रताको मठमा रोपेको तुलसी हेर्दा हेर्दै सिस्नो भएको छ। धन्यवाद। यस्तै हुन्छ। म मातले मुस्कुराएको बेला मेरो ओठ बन्द र तिम्रो चाहिँ खुला हुन्छ। म मातले मुस्कुराएको बेला मेरो ओठ बन्द र तिम्रो चाहिँ खुला हुन्छ। पशुपतिज्यू एकदम ध्यान दिएर सुनिराख्नु भएको छ। उहाँ पनि कविता लेख्नुहुन्छ। उहाँको अङ्ग्रेजीमा लेखेका कविताहरू चाहिँ घरमै छन्, प्रकाशित गर्नुभएको छैन। मैले गल्ती भनेको छैन। म मातले मुस्कुराएको बेला मेरो ओठ बन्द र तिम्रो चाहिँ खुला हुन्छ। मैले आलिङ्गनमा तिमीलाई बेरेको बेला मेरो हात स्थिर र तिम्रो चाहिँ अस्थिर हुन्छ। म मातले मुस्कुराएको बेला मेरो ओठ बन्द र तिम्रो चाहिँ खुला हुन्छ। मैले आलिङ्गनमा तिमीलाई भेरेको बेला मेरो हात स्थिर र तिम्रो चाहिँ अस्थिर हुन्छ। मेरो अनुहारमा लाली चढेको बेला मेरो अङ्ग प्रत्यङ्ग लजाएको र तिम्रो चाहिँ फक्रिएको हुन्छ। मेरो अनुहारमा लाली चढेको बेला मेरो अङ्ग प्रत्यङ्ग लजाएको र तिम्रो चाहिँ फक्रिएको हुन्छ। सायद मातिलो माया यस्तै हुन्छ। मैले गहिरो सास लिँदा मेरो धड्कन रोकिएको र तिम्रो चाहिँ बढेको हुन्छ। मैले गहिरो सास लिँदा मेरो धड्कन रोकिएको र तिम्रो चाहिँ बढेको हुन्छ। म बेहोसीमा सलबलाएको बेला मेरो शरीर अचल र तिम्रो चाहिँ चञ्चल हुन्छ। गर्मीले गलित भएर म भुसुक्कै निदाएको बेला मेरो आँखा खुला र तिम्रो चाहिँ बन्द हुन्छ। खोइ यो मायाले अझ के खोज्दैछ? सायद माथिल्लो माया यस्तै हुन्छ। भन न प्रिय, के तिमीलाई पनि त्यस्तै हुन्छ? माथिल्लो माया सायद यस्तै हुन्छ। म सम्भ्रान्त श्रृङ्गारको साधन भएर तिम्रो श्रृङ्गार टेबलमा सजिन पाए, सुन्दर गहनाको सेट भएर तिम्रो गहना बाकसमा लुक्न पाए, कामातीत भित्री वस्त्र बनेर तिम्रो दराजका गुँडमा गुजुल्टिन पाए, कलात्मक बाहिरी वस्त्र बनेर तिम्रो वस्त्रालयमा फैलिन पाए, म कति भाग्यशाली हुन्थे होला, तिमी कति सुन्दर हुन्थ्यौ होला। म तिम्रो श्रृङ्गारको साधन हुन पाए हर दिन तिमीले मलाई आफ्नो ओठदेखि आँखासम्म, गलादेखि गालासम्म सुस्त सुस्त ओहोर दोहोर ओहोर दोहोर स्पर्श गर्ने थियो। म तिम्रो श्रृङ्गारको साधन हुन पाए हर दिन तिमीले मलाई आफ्नो ओठदेखि आँखासम्म, गलादेखि गालासम्म सुस्त सुस्त ओहोर दोहोर ओहोर दोहोर स्पर्श गर्ने थियो। तिम्रो सुन्दर गहनाको सेट हुन पाए हर दिन तिमीले मलाई आफ्नो कानको लोतीदेखि छातीको बान्कीसम्म सजाई सजाई मुस्काई मुस्काई वरण गर्ने थियो। म तिम्रो कामातीत भित्री वस्त्र हुन पाए हर दिन तिमीले मलाई आफ्नो सुकोमल शरीरका अङ्ग अङ्गमा लजाई लजाई डराई डराई सपक्कै सप्किने थियो। तिम्रो कलात्मक बाहिरी वस्त्र हुन पाए हर दिन तिमीले मलाई आफ्नो लयात्मक शरीरको भन्ज्याङ अनि चौतारीमा उचाइ अनि गहिराई मिलाई मिलाई लसक्कै पहिरिने थियो। अनि हामी खै के भनौँ, अनि हामी खै के भनौँ, रारामा कावा खाने रजहाँसका जोडी हुने थियौँ। निर्मल पानीमा नील गगनको छायामा निशब्द नजरबन्द प्रेमा लिप्त हुने थियौँ। हामी कति भाग्यशाली हुने थियौँ। धन्यवाद। रहेकी होलिन्, मसँगै जसरी कसैको काखमा पल्टिरहेकी होलिन्। उनी शिव जङ्गलतिर कतै घुम्न गएकी होलिन्, मसँगै जसरी कसैको काखमा पल्टिरहेकी होलिन्। मेरो बन्द परिबन्धको सीमा देखेर उनी विमुख भएकी हुनुपर्छ। मेरो मन्द स्पर्शको अन्त्य बुझेर उनले बाटो बदलेकी हुनुपर्छ। मलाई थाहा छ यो वैश्विक युगमा प्रेममा, मलाई थाहा छ यो वैश्विक युगको प्रेममा सीताको अग्नि परीक्षा खोजेर हुँदैन। मलाई थाहा छ यो वैश्विक युगको प्रेममा सीताको अग्नि परीक्षा खोजेर हुँदैन। मलाई थाहा छ यो विनिमय युगको प्रेममा शाहजहाँको तपस्या रोजेर पाइँदैन। रोजेर पाइने भए म अहिले खुला आकाश रोज्ने थिएँ। खोजेर पाइने भए म अहिले उनकै काख खोज्ने थिएँ। धेरै दिन भयो उनी मलाई भेट्न आएकी छैनन्। सायद उनले मेरो उपादेयता देखिरहेकी छैनन्। धन्यवाद।